सभामुख महोदय, नेपाली जनतालाई राज्यका कुनै निकायमाथि विश्वास छ भने त्यो न्यायालयमाथिको विश्वास हो। न्यायालयमाथिको विश्वास बरकरार राख्नु तपाईँ हामी सबैको जिम्मेवारी हो। तर हिजो बिहिबार कास्की जिल्ला अदालतमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति विरुद्ध चढेको पेशी रवि लामिछानेज्यूलाई जानकारी नै नदिकन, राज्यले पूर्वपक्षका लागि थुनामा राखेका नागरिकलाई जानकारी नै नदिकन त्यो पेशी अगाडि बढाइयो र सामाजिक सञ्जालबाट समाचारको माध्यमबाट थाहा पाएर त्यो पेशी सार्ने अधिकार हुँदाहुँदै त्यो पेशी सार्नको लागि अनुरोध गर्दै गर्दाखेरि पेशीलाई नसारिकन अगाडि बढाएर सुनवाई गरियो। हामी कस्तो खालको न्याय प्रणाली स्थापित गर्ने प्रयास गर्दैछौँ र न्यायालयमाथिको विश्वास बरकरार राख्ने पाटोमा हामी कसरी प्रस्तुत हुँदैछौँ भन्ने कुराको खबरदारी गर्दै सम्माननीय सभामुख मार्फत म यो जानकारी गराउन चाहन्छु।
आपत्ति गर्दैछु। हाम्रो नियमावलीको 26 अन्तर्गत हाम्रो नियमावलीको 6 को उपदफा 5 मा बैठकमा मन्त्रीको उपस्थिति अनिवार्य हुनुपर्नेछ र कुनै मन्त्रालयसँग सम्बन्धित विषयमा छलफल हुँदा सम्बन्धित मन्त्री समेत अनिवार्य उपस्थित हुनुपर्नेछ भन्ने व्यवस्था छ। हामी अहिले बजेटको सिद्धान्त र प्राथमिकता कर प्रस्ताव बाहेकमा छलफल गर्दैछौँ। यहाँ सम्बन्धित मन्त्रालय यो सिद्धान्त र प्राथमिकता सम्बन्धी विधेयक प्रस्तुत गर्ने माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्रीज्यू हुनुहुन्न। त्यसैले उहाँको उपस्थिति भएपछि हामीले यो छलफललाई अगाडि बढाउनु पर्छ र वास्तवमा हाम्रो देशको अहिलेको जो अवस्था छ, हामी आर्थिक रूपमा जसरी पछाडि परेका छौँ, सरकारले अर्थनीतिलाई चाहिँ अगाडि बढाउने कुरा जो राष्ट्र ब्याङ्कसँग सम्बन्धित छ त्यो यत्रो लामो समयसम्म नियम उल्लङ्घन गरेको छ। राष्ट्र ब्याङ्क ऐन पनि उल्लङ्घन गर्ने, अब यहाँको सदनको नियमावली पनि उल्लङ्घन गर्ने, अनि त्यसपछि हामीले यो सदनलाई अगाडि कसरी बढाइरहन सक्छौँ? सम्मान्यज्यू,
विगतको त्यो दलीयकरणको प्रभाव राष्ट्र ब्याङ्कमा परेको र त्यसका असरका बारेमा सिङ्गो सदनले बहस गर्नुपर्ने होइन। सम्माननीय सभामुख महोदय, म गठबन्धन सरकारलाई जे गर्नु छ 31 महिनासम्म गरी भ्याउनुहोस्, गर्नुहोस्। चल्या छ लडाइँ, दुईटा गभर्नर बनाउनुहोस् न, एउटा बिचौलिया ह्यान्डल गर्ने, एउटा नोटमा सिग्नेचर गर्ने बनाउनुहोस्। अर्को काम पनि गर्नुहोस् यो 31 महिनाको बिचमा, त्यो छापिएको नोटमा हुन्छ नि, आफ्ना चुनाव चिन्ह राख्नुहोस्, गरे हुन्छ। तर यो 31 महिना पछाडि आम नागरिकले सहँदैनन्, छुट दिँदैनन्। यो देशको दलीयकरण विरुद्ध आम नागरिक जागृत भइसकेका छन्, जागरुक भइसकेका छन्।
म फेरि पनि अर्थमन्त्री माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यूको उपस्थिति भएपछि मात्रै यो छलफललाई अगाडि बढाइयोस्। यो हाम्रो नियमावलीको 6 को उपदफा 5 लाई पालन गरियोस् भनेर आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, प्रमुख प्रतिपक्षी दलका प्रमुख सचेतक मान्य हितराज पाण्डेजीले उठाउनु भएको हाम्रो सदन सञ्चालनको नियमावलीको व्यवस्था अन्तर्गत हो। हामी त्यसै अन्तर्गत नै जाने हो। आज हाम्रो विनियोजित शीर्षकमाथिको सिद्धान्त र प्राथमिकतामाथि छलफल मात्रै होइन, छलफलमा उठेका प्रश्नहरूको जवाब पनि दिएर आज यसलाई अन्त्य गर्ने गरी राखिएको कुराहरूको बारेमा मान्य सदस्यहरू जानकारै हुनुहुन्छ। मान्य अर्थमन्त्रीजी उपस्थित भएरै यो विषयमा जानुपर्छ, तर आज अहिले हामीले यहाँ उहाँको उपस्थिति नहुँदाखेरि म सगरमाथा संवादको कारणले अलिकति ढिला हुँदैछ, म आइराखेको छु, सञ्चालन गर्दै गर्न सके राम्रो हुन्थ्यो भनेर पनि भन्नुभएको छ। त्यसले गर्दाखेरि यसलाई उहाँकै उपस्थितिमा छलफल गर्नुपर्ने हो र आइहाल्नुहुन्छ र समेटेर जान्छ भन्ने अर्थमा यसलाई चलाउनको लागि म मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। ठिक छ, मान्य सदस्य के भन्न लाग्नु भएको छ?
यो बारम्बार बारम्बार हामीले यो विषयवस्तु उठाइरहेका छौँ, तर सरकार, म अहिले कुराकानी गरिरहेको छु, ऐन पनि पालन गर्दैन, काखा र पाखा गर्छ, कसैलाई चाहिँ लगेर जेलमा हालिहाल्छ, कसैलाई चाहिँ फेरि छोडिदिन्छ। सँगसँगै नियमावलीको पनि पालन नगरिकन हुँदाहुँदै बजेट प्री बजेटमा छलफल भइरहेको छ, अर्थमन्त्री नभए पनि अगाडि बढिरहन सकिन्छ भनेर भनिरहन्छ। प्रमुख प्रतिपक्षी दलको तर्फबाट बारम्बार यो प्रश्न उठ्दाखेरिमा पनि अझ यो विषयवस्तुलाई वास्ता गरिँदैन। त्यसकारणले माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्रीज्यू नआउन्जेलसम्म यो सदन चल्न हुँदैन। म फेरि पनि विनम्रताका साथ आग्रह गर्दछु सम्मान्यज्यू।
आउने स्थिति छैन नि। माननीय सदस्यहरू, अब यो बैठक 15 मिनटपछि बस्ने गरी स्थगित हुन्छ।
दलीयकरणको चक्रव्यूहमा हाम्रा राज्यका संरचनाहरू कसरी फँसेका छन् हामी सबै जानकार छौँ। यो चक्रव्यूहमा संरचनाहरू फसाएर दलले आफ्नो स्वार्थका लागि प्रयोग गर्दा र आफ्ना र आफन्तीका लागि प्रयोग गर्दा, स्वार्थका लागि प्रयोग गर्दाखेरि त फाइदै भयो होला, तर आम नागरिक, विश्वजगत सबै चकित हुने गरी हाम्रा राज्यका संरचनाहरू दलीय चक्रव्यूहमा फँसेका छन्। यसै सन्दर्भमा राष्ट्र ब्याङ्क जस्तो गरिमामय संस्थामा जुन नेतृत्वका लागि गभर्नर नियुक्तिका विषयमा जुन किसिमको लज्जास्पद अभ्यास र ऐतिहासिक भुल गरिँदैछ, यसले भोलिका दिनमा अलिकति बचेको राष्ट्र ब्याङ्कको गरिमामय त्यो गरिमा पनि क्षयीकरण हुने निश्चित छ, क्षयीकरण पक्का हुन्छ। सम्मान्य सभामुख महोदय, विगतमा दलीयकरणको बाछिटा राष्ट्र ब्याङ्कमा परेको थियो। त्यो राजनीतिक बाछिटाले विगतमा अर्थ मन्त्रालयसँगको राष्ट्र ब्याङ्कको द्वन्द्व सतहमै आएको थियो। अर्थमन्त्री पूर्व अर्थमन्त्रीज्यूहरू यहीँ हुनुहुन्छ। वित्तीय नीति, बजेट नीति कार्यान्वयन गर्नका लागि र मौद्रिक नीतिहरू कार्यान्वयन गर्नका लागि त्यो दलीयकरणका बाछिटाका कारणले कस्ता प्रभाव परे सबै जानकार छौँ। यसले समग्र अर्थतन्त्रमा कस्तो असर पार्यो, निजी क्षेत्रलाई कसरी हतोत्साही गर्यो, यो चिज जान्दा जान्दै फेरि दलीयकरणको अभ्यासमा दलबाट नै खुल्लम खुल्ला रूपमा हाम्रा दलका तर्फबाट भनेर जुन किसिमको अभ्यास गरिँदैछ यो एकदमै निन्दनीय छ। आज राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 21 सबै जानकार छौँ होला, राजनीतिक दलको सदस्य वा पदाधिकारी गभर्नर हुन अयोग्य भनेर अहिले चर्चामा आइराखेका छ, नाम समाचारहरू आइराखेका छ। हाक्का हाक्की चुनाव लड्या मान्छेलाई, त्यो पनि मैसँग हो, फेरि मसँग फेरि तेस्रो भाव है भारी मतले हाक्का हाक्की गभर्नर भनेर अगाडि सारिया छ। यो राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 21 सबैलाई स्मरण गराउन चाहन्छु। अर्को छ राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 20 ग छ, त्यहाँ विषयगत कार्य अनुभव भनिया छ। कृषि वातावरण पढेर मौद्रिक नीति बनाउने, मौद्रिक नीतिसम्मको काम गर्नुपर्ने राष्ट्र ब्याङ्क चलाउन सकिएला। कार्य अनुभवका कुरा छ। कार्य अनुभव जो समाचारमा आइराखेका छन् पात्र, उहाँको कार्य अनुभव यो क्षेत्रमा कति पनि छैन, छँदै छैन। कता हो करारमा, कता कलेजतिर पढाएको कुरा चाल पाएको थिएँ अलिअलि, एमसिसीमा कन्सल्ट्यान्टको रूपमा पटक्कै काम गरेर चाल पाएको थिएँ, काम गर्नु भएको छैन उहाँले यो क्षेत्रलाई योग्यता पुग्ने गरी। यो चिजमा विशेष ध्यान दियोस्, म यो जानकारी गराउन चाहन्छु। अर्को छ राष्ट्र ब्याङ्क ऐनको ब्याङ्क 2058 को दफा 20 उच्च नैतिक चरित्र भनिएको छ। यो पो छ त रोचक त, यो पो छ त। अब के रे सिफारिस समितिमा आफै बस्ने, मान्छे भेटाइएन भनेर 3 महिना पछाडि आफै अगाडि। यहाँभन्दाको रोचकता अरू के होला? लाजलाई पनि अब त धेरै नै लाज लागिसकेको छ। यसले यो नैतिकताको कुरा कहाँ कसरी यो दफाको के किन यो दफाहरूले बोलेका चिजलाई यसरी उपेक्षा गरिन्छ, ऐनहरूको किन यसरी उपेक्षा गरिन्छ? अर्को छ यो दलीयकरणका शैलीले संरचनामा भएका कब्जाका कारणले गर्दा हिजो विगतमा धितोपत्र बोर्डमा 10 महिनासम्म त्यहाँको प्रमुख नियुक्ति नहुँदै गर्दाखेरि कस्तो प्रभाव रह्यो होला? यसमा आज सिङ्गो सदनले बहस गर्नुपर्ने होइन।